हामी निरन्तर न्युजमा छौँ। सरकारले मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने लगायत विभिन्न ट्राफिक कारवाहीबाट जरिवाना स्वरूप उठेको राजस्वको 15% रकम प्रोत्साहन भत्ता स्वरूप जरिवाना उठाउने ट्राफिक प्रहरीलाई दिने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने र अन्य कारवाहीबाट उठेको राजस्वको 15% प्रोत्साहन स्वरूप जरिवाना उठाउने ट्राफिक प्रहरीलाई दिने निर्णय गरेको हो। मन्त्री परिषद बैठकले बोक्सी आरोपमा आँखा फुटाएकी काठमाडौँ जोरपाटीकी सुनिता पुडासैनीलाई उपचार खर्च र 2 लाख रुपैयाँ क्षतिपूर्ति दिने निर्णय गरेको छ।
सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा रियो प्लस 20 को युएन कन्फरेन्समा भाग लिन प्रतिनिधिमण्डलको स्वीकृति गरियो। त्यसै गरी ट्राफिक प्रहरीलाई जरिवाना बापत उठाइएको रकमको 15% प्रोत्साहन भत्ता दिने निर्णय भयो। त्यसै गरी द्वन्द्व प्रभावित व्यक्ति, परिवार तथा संरचनाको लागत सङ्कलन कार्यदलको म्याद 6 महिनालाई विस्तार गर्ने अथवा थप गर्ने निर्णय भएको छ। त्यसै गरी माओवादी सेनाका लडाकुहरूको रेखदेख समायोजन पुनर्स्थापना सम्बन्धी विशेष समितिको सचिवालय अन्तर्गतको अस्थायी दरबन्दीको म्याद वैशाख मसान्तसम्म थप गर्ने निर्णय छ। वैशाख
ब्राजिलमा हुने दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलनमा भाग लिन नेपालका तर्फबाट प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको टोली ब्राजिल जाने भएको छ। मन्त्री परिषद बैठकले प्रधानमन्त्री भट्टराईको टोलीलाई सम्मेलनमा भाग लिन ब्राजिल पठाउने निर्णय गरेको हो। मन्त्री परिषद बैठकले सेना समायोजन विषय समिति अन्तर्गतको सचिवालयका कर्मचारीको समयावधि वैशाख मसान्तसम्म थप गर्ने निर्णय पनि गरेको छ।
आरोपमा कुटपिट भई दुवै आँखा फुटाइएकी पीडित सुनिता पुडासैनीलाई रु 2 लाख राहत स्वरूप उपलब्ध गराउने, सोही घटनामा पीडित महिलाहरू खोम कुमारी दाहाल र सुनिता पुडासैनीको अस्पतालमा लागेको खर्च नेपाल सरकारले बेहोर्ने निर्णय भएको छ। र यस सम्बन्धमा खास गरी विभिन्न सन्दर्भमा बोक्सीको आरोप लगाएर कुटपिट गर्ने, अङ्गभङ्ग गर्ने, ज्यान लिनेसम्मको घटनालाई निरुत्साहित र दण्डनीय बनाउनको लागि विधेयकको तर्जुमा भएको छ। त्यसको सैद्धान्तिक सहमति भएको छ। छिटै त्यसलाई संसदमा पेश गर्ने।
मन्त्री परिषद बैठकले नेपाल राष्ट्र ब्याङ्क सञ्चालक समितिको सदस्यमा पूर्व सचिव डाक्टर रामहरि अर्याल र अर्थविद श्रीराम पौडेललाई नियुक्त गरेको छ। भारतको पारिवारिक भ्रमणपछि देश दौडामा निस्कनुभएका पूर्व राजा ज्ञानेन्द्र शाह सुदूरपश्चिमको धनगढी पुग्नु भएको छ। सुदूरपश्चिमको 4 दिने भ्रमणका लागि बुद्ध एयरको नियमित उडानबाट धनगढी पुग्नुभएका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा धनगढी विमानस्थलमा सयौंको संख्यामा सर्वसाधारण र समर्थकको भिड लागेको थियो। पूर्व राजाको स्वागत गर्दै समर्थकले राजतन्त्रको पक्षमा नाराबाजी गरेका थिए। उनीहरूले राजा आओ देश बचाऊ, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ लगायतका नारा लगाएका थिए। विमानस्थलबाट धनगढीको होटल रुबसम्म सडक किनारमा पूर्व राजाको स्वागतमा समर्थक र सर्वसाधारण उभिएका थिए। धनगढी चौराहा आसपासका घरका छतमा समेत सर्वसाधारण देखिन्थे। पूर्व राजाले आफू बसेकै होटलमा सर्वसाधारणलाई भेट दिने कार्यक्रम रहेको छ। पूर्व राजाको 4 दिनको बसाइमा विभिन्न धार्मिक स्थलमा पूजाआजा गर्ने कार्यक्रम रहेको छ। जसअनुसार आज पूर्व राजाले कञ्चनपुरको सिद्धनाथ मन्दिरमा पूजाआजा गर्नुहुनेछ। त्यस्तै शनिबार धनगढीको नैनादेवी र लक्ष्मीनारायण मन्दिरमा र चैत्र 19 गते घोडाघोडी मन्दिरमा पूजाआजा गर्ने कार्यक्रम रहेको छ। पूर्व राजा चैत्र 20 गते काठमाडौँ फर्कने कार्यक्रम रहेको छ। आफूले जन्माएको नवजात शिशुको हत्या गरेको अभियोगमा एक नेपाली युवतीलाई अमेरिकी अदालतले 10 वर्ष जेल सजाय सुनाएको छ। क्वेन्स जिल्ला अदालतका न्यायाधीश लेनोरा गेराल्डले नेपाली युवती दावा लामालाई नवजात शिशु हत्या गरेको अभियोगमा 10 वर्ष जेल सजाय सुनाउँदै सजाय सकिनासाथ नेपाल डिपोर्ट गर्न आदेश दिएका छन्। गत मे 10 तारिकमा स्थानीय इल्महट अस्पतालको शौचालयमा छोरी जन्माएकी 24 वर्षीय दावा लामाले डस्टबिनमा बच्चा फ्याँकेर घर फर्किएकी थिइन्। न्यायाधीश सामु उपस्थित भएकी लामाले आफ्नो अपराध स्वीकार गरेको स्थानीय अखबार सन्नी साइड पोस्टले जनाएको छ। अविवाहित लामाले आफ्ना प्रेमीको गर्भ बोकेको प्रहरीलाई बयान दिएकी थिइन्। प्रस्तुत।
प्रसुतिका लागि भर्ना हुन अस्पताल पुगेर नाम लेखाएपछि पेट दुखेर बाथरुम छिरेको र त्यही बच्चा जन्माएको उनले स्वीकारिन्। जिउँदै बच्चालाई फोहोरमा फ्यालेर आफ्नै अपार्टमेन्टमा गएर सुतेकी लामालाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरीले बच्चालाई जीवितै भेटेको भए पनि उपचारका क्रममा उनको मृत्यु भएको थियो। हामी निरन्तर न्युजमा छौँ।
हामी निरन्तर न्युजमा छौँ। एकै समयमा एक वा एकभन्दा धेरै व्यक्तिसँग प्रेम गर्ने र त्यसको खुलासा भएपछि हिंसामा उत्रने युवा पुस्ताको पछिल्लो मनोदशाको शिकार भएकी छिन् भक्तपुरकी भावना कार्की। अनि गर्भवती प्रेमिका भावनालाई धोका दिएर अर्की युवतीसँग लस्किएका युवक सौगात ढकाल भावना हत्याको अभियोगमा पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर ललितपुरले बिहिबार पत्रकार सम्मेलन गरी आफ्नै प्रेमिकाको हत्या गर्ने प्रेमीलाई सार्वजनिक गरेको छ। भक्तपुर घर भई ललितपुर ज्वागल डेढा गरी बस्ने भावना कार्कीको कपिलवस्तु स्थायी घर भएका ललितपुरमै बस्ने सौगात ढकालले खुकुरीले काटेर हत्या गरेको प्रहरीले जानकारी दिएको छ। आफ्नी अर्की प्रेमिका र आमालाई फोन गरेर जथाभावी बोलेको भन्दै सौगातले योजनाबद्ध रूपमा खुकुरी प्रहार गरी भावनाको हत्या गरेको स्वीकार गरेका छन्। यही 10 गते साँझ भावनाको हत्या गरी डेरामा नै उनको शव छोडेर बाहिरबाट तालचा लगाएर फरार भएका सौगातलाई बुधबार मात्रै प्रहरीले नियन्त्रणमा लिएको हो।
भावनाले माया गर्ने भई साह्रै। अनि सौगातले चाहिँ अर्को एउटा चाहिँ कुनै युवतीलाई चाहिँ अलिकति यसो माया गर्ने एउटा गर्लफ्रेन्ड रहेछ। त्यो कारणले चाहिँ उसलाई चाहिँ फोन सोन नगर भन्ने हिसाबले चाहिँ त्यो भावनाले अलिकति चेक गर्न खोज्ने र कन्ट्रोल गर्न खोज्ने, त्यही सन्दर्भमा उसलाई चाहिँ त्यो केटीलाई पनि नम्बर पत्ता लाएर भावनाले सिधै फोन गरिदिने, यो चाहिँ सौगातको चाहिँ नि मम्मीलाई पनि सिधै फोन गरेर गाली गर्ने गरेपछि यो स्थिति चाहिँ यो चाहिँ नगर, यो स्थितिले चाहिँ राम्रो हुन्न भन्ने हिसाबले उसले सम्झाउन ट्राई गर्ने, त्यो नमानिसकेपछि अनि चाहिँ आवेशमा आएर चाहिँ यो चाहिँ अवस्थामा पुगे जस्तो स्थिति देखिन्छ।
भावनाको शव कुहिएको अवस्थामा बुधबार फेला परेको हो। 2 वर्ष अघि भारतको नयाँ दिल्लीमा भावना र सौगातको चिनजान भएको थियो। 26 वर्षीय भावना र 21 वर्षका सौगात बीच प्रेम भए पनि भावनाको अर्कै प्रेमी र सौगातको पनि अर्कै प्रेमिका रहेको र त्यही विषयमा दुई पक्षबीच बारम्बार विवाद हुँदै आएको प्रहरीले बताएको छ। अब पालो बिजनेस न्युजको। संसारमा कोही पनि यस्ता छैनन् होला जसलाई फूल मन पर्दैन। घरमा फुलोस्, जंगलमा फुलोस्, हिलोमा फुलोस् वा फोहोरमा फुलोस्, फूल सबैको प्रिय बनेको छ। धार्मिक अनुष्ठान र पूजापाठमा प्रयोग हुने गरेको फूल पछिल्लो समय घर सजाउनका लागि पनि प्रयोग हुने गरेको छ। फूललाई पनि पछिल्लो समय निकै मेहनत गरेर सजाउने संस्कृतिको विकास भइरहेको छ। पछिल्लो समय फूलको व्यापार व्यवसाय पनि निकै फस्टाएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा बिहिबारदेखि 15औं पुष्प प्रदर्शनी तथा व्यापार मेला 2068 सुरु भएको छ।
फूल प्रेमी तथा फूलका शौकिनहरूका लागि लक्षित गरी काठमाडौँको भ्रिकुटी मण्डपमा पुष्प प्रदर्शनी तथा व्यापार मेला 2068 सुरु भएको हो। यसअघिका पुष्प प्रदर्शनीहरूमा केही शौकिन तथा उच्च वर्गका मानिसहरू मात्र अवलोकन गर्न आउने गरेकोमा केही वर्ष यता मध्यम वर्गका मानिसहरूलाई पनि पुष्प प्रदर्शनीले आकर्षित गरेको छ। पहिलाको तुलनामा फूलका पारखीहरूको संख्यामा वृद्धि भइरहेको फूलका व्यापारीहरूको अनुभव रहेको छ।
फुल प्रेमीहरू त अब पहिलाभन्दा अहिले धेरै वृद्धि भएको छ। पहिला त्यति फुलमा इन्ट्रेस्ट गर्ने मान्छेहरू हुनुहुन्न थियो, अहिले एकदमै बढी छ, बढी मात्रामा छ। अहिले घरको कम्पाउन्डमा चाहिँ कम्पाउन्ड छैन, गार्डन बनाउने ठाउँ छैन भने पनि 40-50वटा गमला राखेर भए पनि फुल सजावट गर्ने मानिसहरू एकदम धेरै हुनुहुन्छ अहिले।
प्रदर्शनीमा प्राय मौसमी फूल तथा बिरुवाको माग बढ्ने गरेको व्यवसायीहरू बताउँछन्। पहिलेको तुलनामा यो वर्ष नयाँ जातका धेरै फूलहरू प्रदर्शनीमा राखिएको व्यापारीहरूको भनाइरहेको छ।
विगतका वर्षहरूमा भन्दा अहिले धेरै राम्रो भएको छ फुलहरू। पहिला अहिले जतिका फुलहरू छन्, जति प्रजातिका फुलहरू छन्, पहिला त्यति थिएनन्। अहिले विकास हुँदै गएको छ, प्रत्येकमा वृद्धि आएको छ, हरेक नौलो चिजहरू पाइएको छ अहिले।
स्वच्छ वातावरण र आर्थिक समृद्धिको लागि पुष्प व्यवसाय भन्ने मूल नाराका साथ सुरु भएको यस मेलामा करिब 40,000 दर्शकले अवलोकन गर्ने आयोजकको अनुमान छ। प्रदर्शनीमा मौसमी फूल, आलंकारिक बोट बिरुवा, कट फ्लावर, ड्राई फ्लावर, सुनाखरी, कम्पोस्ट मल, फूलका बिउ, बिजन तथा बोट बिरुवाहरू राखिएको छ।
प्रदर्शनीमा व्यावसायिक स्टल, सूचनामूलक तथा प्रतिस्पर्धात्मक स्टल गरी जम्मा 60वटा स्टल रहेका छन्। प्रदर्शनी 4 दिनसम्म सञ्चालन हुने जनाइएको छ। नेपालमा वार्षिक 15 करोड रुपैयाँ बराबरको फूलको व्यापार हुने गरेको बताइएको छ।
हामी निरन्तर न्युजमा छौँ।